Hello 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 guys, welcome to my TikTok video. अनि म चाहिँ आज यो चाहिँ छथर गाउँपालिका वार्ड नम्बर 6 को सुदापको पनि, अनि 7 नम्बर वडा साबिक हैन, अनि रमाइलोटार भन्ने ठाउँमा जाँदैछु। अनि रमाइलोटार चाहिँ यस्तो छ क्या, रमाइलोटार देखाइदिनु न। रमाइलोटारको गाउँ बस्ती जङ्गल बारी मकै त बिचरा सानो सानो घोगा भन्नु कि सबै भाँचिसकेको हो, भाँचेको होला। अस्ति त राम्रो थियो। अनि पानी परेर रातैभरि बाटो यस्तो भएछ कि यस्तो हिलो हिलो हिलो। अनि रातैभरि पानी परेको थियो आज, अनि बाटो हिलो भएछ। अनि हिँड्नुपर्छ। कति म हिँडेको कति भयो हो, आधी घन्टा भइसक्यो। अब चाहिँ पुग्न लागिसक्यो। अब यहाँबाट चाहिँ लगभग 5 मिनट पनि लाग्दैन होला। अनि के गर्ने, कोही छैन गफ गर्ने साथी, अनि आफै यसरी भिडियो बनाउँदै हिँड्नुपर्छ। दुःख छ मलाई। अहिले त ओह्रालो ओह्रालो थियो, सजिलै गरी अब सजिलै गरी भयो नि, जे भए पनि हिलो भए पनि बाटोमा पानी भए पनि जेसुकै भए पनि ओह्रालोमा त सरर झरिन्छ। अनि अहिले चाहिँ भरे चाहिँ उकालो छ क्या, अहिले त ठिकै छ, चलेकै छ जिन्दगी जे जसो भए पनि होइन। अनि हाम्रो स्वास्थ्य चौकीबाट चाहिँ प्रत्येक 5 र 6 गते चाहिँ गाउँघर क्लिनिक हुन्छ। आज चाहिँ यहाँ हाम्रो रमाइलोटारमा, अनि भोलि चाहिँ कोलम्बुङ भन्ने ठाउँमा हुन्छ, त्यो चाहिँ वार्ड नम्बर 9 हो। अनि त्यहाँ चाहिँ अर्को सिस्टर जानुहुन्छ। आज चाहिँ म आएको छु। अनि अस्तिको साउन महिनामा चाहिँ हाम्रो सर आउनुभएको थियो यो रमाइलोटारमा गाउँघर क्लिनिकमा। अनि यो महिना चाहिँ मेरो पालो। यस्तै छ साथीहरू, के गर्नु होइन। यो आल्चाको बोट हो कि के को बोट हो, सबै खाइसकेछन्, छैन रहेछ, सकेछ। यहाँ पोखरी खन्नुभएको रहेछ। अनि यो चाहिँ बडार, मलाई कस्तो मनपर्छ कि बडार, बडारको रुख रहेछ, बडार पनि छैन। अम्लिसै अम्लिसो कति धेरै, यता त अम्लिसो हुन्छ, अनि अलैँची हुन्छ होइन। अनि यो घाँस क्या, यो घाँस कति धेरै हुन्छ। अनि कति धेरै गाई भैँसीहरू पाल्नुहुन्छ, सबैभन्दा धेरै चाहिँ जर्सी गाईहरू पालेको हुन्छ। अनि यस्तो खालको घाँस, यो विकासे घाँस भन्छौँ हामी चाहिँ। अनि यस्तो घाँस काटेर दिनुहुँदो रहेछ। अनि अम्लिसो हुन्छ, अम्लिसो पनि अनि दिँदो रहेछ कति धेरै क्या। यता चाहिँ गाई पाल्ने हुँदो रहेछ, भैँसीभन्दा पनि गाई धेरै पाल्नु हुँदो रहेछ, जर्सी गाई। अनि डेरीमा दुध लाने गर्नुहुँदो रहेछ है यताको बासिन्दाहरूले चाहिँ त्यसरी गर्नुहुँदो रहेछ। आजको यहीँ अन्त्य गर्दछु। अहिले फेरि फर्किँदाखेरि अर्को भिडियोजमा भेटौँला। Bye bye. म चाहिँ पुग्न लागिसकेँ, बाई बाई।